संविधान संशोधन गर्ने त्यो जेनजीहरूले संशोधन गर्ने हो, अमेरिकन युथ काउन्सिलका दलालहरूले संशोधन गर्ने हो। विज्ञ छैनन्, कानुनविद छैनन्, न्यायविद छैनन्, संविधानविदहरू छैनन्। सुकुम्बासी बस्तीलाई, सुकुम्बासीहरूलाई तपाईँ त्यहाँ 176 जना छन्, 60 घर परिवारहरू छन्, त्यहाँ कैदीबन्दी जसरी राखिएको छ। तपाईँहरू जानुहुन्छ, मोबाइलहरू बाहिर खोसिन्छन्। उहाँले गाँजाको तालमा सुकुम्बासी बस्तीमा डोजर चलाउनु भएको हो के? उहाँ अहिले होसमा आउँदाखेरि त उहाँले व्यवस्था पनि गर्न सक्नुहुन्न। 100 घर दुरीभन्दा धेरै थिए तपाईँको थापाथलीमा, अहिले थापाथलीमा मात्रै 700 भन्दा धेरै घर परिवारले नाम टिपाएको छ अरे, फर्म भरेको छ। उहाँ व्यवस्थापन गर्न सक्नुहुन्छ? गएनौँ हामी, हिजो गयो नि त। हामीले भनेका छौँ हिजो मानव अधिकार आयोगको रिपोर्ट अबको एक हप्ताभित्र सार्वजनिक भएन भने तपाईँहरू राजीनामा दिनुहोस् भनेर हामीले भनेका छौँ। भ्रष्ट दलाल हत्याराहरू हो यो देशको समस्या। पहिला उहाँहरूलाई जेल हाल्नु पर्दैन, उहाँहरूले इस्कनको राजनीति गर्ने। म नेपाली जनता फटाफट जेलभित्र मरिरहेछन्।
अनि मानव अधिकारको हनन हुन्छ नि त फेरि।
केपी ओली गरिबको छोरा मर्दा मानव अधिकार हनन भएन, अनि केपी ओली मर्दा जेलमा मर्दा मानव अधिकार आयोग हनन हुन्छ? कसले भनेको थियो? सहकारी ठगहरूलाई कारबाही गर्नुभयो, रातारात मुद्दा फिर्ता भयो होइन?
होइन, सहकारी ठगहरूलाई कारबाही प्रक्रिया अगाडि बढेको छ।
सुन्नुहोस्, रातारात मुद्दा फिर्ता गरिँदैछ। रवि लामिछानेलाई कारबाही गर्नु पर्यो, जीवी लाईलाई कारबाही गर्न सक्नु पर्यो। बालेन शाहको हिम्मत छ भने राज्यको कोषबाट जसले पनि पैसा फिर्ता गर्न सक्छ, त्यो कुनै ठुलो कुरा होइन, आइतबार लाग्दैन। बालेन शाहका हनुमान अहिले रासपा हनुमान 10 वर्षपछि के भन्छन्? त्यही बालेन शाहको घर जलाउन जान्छन्। हिजो केपी ओली I love you भन्नेहरू एक दशकसँग केपी बा I love you भन्थे होइन, रातारात घर जलाइदिएनन्।
खास गर्नुपर्ने के हो त?
गर्नुपर्ने के हो? सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्नुपर्ने हो। आज सरकारमा हुँदा के हेरेर बसेको?
ग्रेटर नेपालको नक्सा नै राख्नु भएको थियो आफ्नो कार्यकक्षमा।
सरकारमा हुँदा उहाँको हातमा डाडु पन्ने हुँदा के हेरेर बसेको? के हेरेर बसेको? हामी भए भए गरिदिन्थ्यौँ, हामी भए भए गरिदिन्थ्यौँ। भएको ओकल्दै हुनुहुन्छ, नैतिकता छ सुशीला कार्कीसँग, त्यो नैतिकता छ बालेन शाहमाथि औँला उठाउने? उहाँले प्रधानमन्त्री बनाउनु भएको होइन। ए आमा सुशीला कार्कीज्यू, जेनजीको म्यान्डेट चुनाव थिएन भनेर भन्दाखेरि हामीलाई त 7-8 चोटि लगेर थुन्नु भएको होइन। हामीले बनाएको हो यो देशमा चुनाव, हामीले गरेको हो। उहाँहरूको त्यो स्वभाव हो।
बाल
उहाँहरूले हिजोका चाहिँ तपाईँको फलो गर्नु पर्दैन, हिजोका सभामुखहरूको कुरा गर्नु पर्थ्यो होला नि त। उहाँहरूलाई ज्ञान छैन, अध्ययन छैन। प्रतिपक्षले त आवाज उठाउँछ त, आवाज उठाउँछ, विरोध गर्छ होइन, गर्दैन। हिजोका उहाँहरू प्रतिपक्षमा हुँदा, रासोपाहरू प्रतिपक्षमा हुँदा विरोध गरेका थिएन उहाँहरूले। उहाँले त निरो कला क्रान्ति भनेर अनेक दुनियाँथरीको नौटङ्की गर्नुभयो होइन। डिपी अर्याल आफै हुनुहुन्थेन त्यसको अग्रपन्थीमा। अनि आज हर्क साम्पाङले विरोध गर्यो भन्दैमा चेतावनी दिने, उहाँलाई चाहिँ निलम्बित गर्छु भन्ने जस्ता अर्को कोलाई कति कति घन्टा समय चाहिँ त्यो शोभनीय हो, शब्द हो।
त्यसो भए
उहाँलाई नलेज छैन, उहाँहरूले अध्ययन गर्नुपर्छ। हिजोका सभामुखको कसरी रुलिङ गर्थे सदनमा गर्थे त, हिजो कमल थापाले गर्नुभएको देख्नु भएन? कसरी चाहिँ सुभाष नेम्वाङले कसरी चाहिँ उहाँले कर्तव्य निभाउनु भएको थियो? रिस त उहाँलाई पनि उठ्थ्यो होला नि त। त्यो कुर्सीको मर्यादा राख्न सिक्नुपर्छ के। हल्ला गरेको भरमा राजनीति हुँदैन, हल्ला गरेको भरमा देश चल्दैन के, बुझ्नु भएन? उहाँले त्यो उहाँको स्वभावमाथि नै नेपाली जनताले प्रश्न गर्ने अवस्था सिर्जना हुँदैछ। सभामुखको नियतमाथि नै उहाँले त्यो भन्ने कुरा हो, गर्ने कुरा हो। त्यसो भएर बालेन शाह संसदमा उपस्थित हुनुपर्छ। जिम्मेवारी दिएपछि पुरा गर्नु पर्दैन, गर्नु पर्यो नि त। त्यसै हल्लिने हो भने त ऱ्यापरमै ठिक थियो नि बालेन शाह। प्रधानमन्त्री भएपछि त जनताका प्रश्नको उत्तर दिनु पर्ला, त्यसको सामना गर्नु पर्ला होइन, संसदमा उपस्थित हुनु पर्ला। त्यहाँका संसदहरूको चाहिँ हरेक जिल्लाका संसद प्रतिनिधि गरेर आएका संसदहरूको प्रश्नको उत्तर त दिनु पर्ला नि त होइन। उहाँ साँच्चीकै अन्डरग्राउन्ड हुने हो। उहाँ चाहिँ हिजो जेनजी आन्दोलनपछि अन्डरग्राउन्ड भए जस्तो अहिले पनि बालेन शाह अन्डरग्राउन्ड नै हुने हो भने त उहाँको लागि त्यो शीतल निवास के अरे बालुवाटार उहाँको लागि उपयुक्त होइन के, बुझ्नु भएन? त्यो भएर हर्क साम्पाङले भनेको कुरा हर्क साम्पाङले मात्रै भनेको कुरा होइन, 3 करोड नेपाली जनताले भनेको कुरा हो। बोल्नु त पर्यो नि त। फेसबुकमा स्ट्याटस हालेर देश चल्दैन।
तर बालेन शाहको समर्थकहरूले भन्छन् नबोलेर पनि काम गरिरहेछ, के दुःख पाइयो?
सुन्नुहोस्, के काम गर्नुभयो? सुकुम्बासी बस्ती भत्काउने बाहेक उहाँले के काम गर्नुभयो? सुकुम्बासीको अहिले अवस्था हेर्नुभयो तपाईँहरूले? दयनीय छ, कैदीबन्दी जसरी राखेको छ। हामी भर्खर अवलोकन गरेर आएको होइन। अनि के काम गर्नुभयो? हिजो एक दशकसम्म एमालेको कार्यकर्ताले के भन्थे?
केपी बा I love you भन्थेनन्, अहिले उनकै कार्यकर्ताले उनको घर जलाए लखेटे होइन। बालेन शाहको सामाजिक सञ्जालको लोकप्रियता कति वर्ष? एक दशक, 10 वर्ष। ल त्यो पनि हेरौँ नि त, त्यो पनि कुरौँ। केपी ओली काङ्ग्रेसले 10 वर्ष देश लुट्यो, माओवादीले 10 वर्ष देश लुट्यो होइन, प्रचण्डले 10 वर्ष देशलाई यो स्थानमा पुर्याए। बालेन शाहलाई हेर्ने भए हेर्देऊ 10 वर्ष। त्यसपछि अहिले बालेन शाह ठिक छ, बालेन शाहले काम गरिरहेको छ, बालेन शाहको विरोध नगर भन्नेहरूले नै बालेन शाहको घर जलाएनन् भने मलाई भन्नु ल,
तपाईँले एउटा कुरा गम्भीर कुरो गर्नुभयो, केपी शर्मा ओलीको घर चाहिँ केपी ओलीकै कार्यकर्ताले जलाए भन्नुभयो के?
बुझ्नुभयो? उनकै कार्यकर्ताले विद्या भण्डारीको घर केपी ओलीको कार्यकर्ताले केपी ओलीको पक्षले गएर जलाए, अनि विद्या भण्डारीको घर केपी ओलीको कार्यकर्ताले गएर जलाए, केपी ओलीको घर विद्या भण्डारीको कार्यकर्ताले गएर जलाए, त्योमा के फरक? शेरबहादुर देउवाको घर गगन थापाको कार्यकर्ताले गएर जलाए होइन, हामीले गएर जलाए हो? होइन नि त। शेरबहादुर देउवाले कसले कुट्या? गगन थापाको कार्यकर्ताले गएर कुट्या। प्रचण्डको घर कसले जलाएको? कसले जलाएको? जसले प्रचण्डले हिजो आफू शक्तिको दम्बमा जसलाई भित्तामा पुर्याउनु भयो उनीहरूले गएर जलाए, त्योमा शङ्का छ? छैन नि त।
पुरानो दलका शीर्ष नेताहरू त घन्टे ग्याङले जलाए भनेर एक खालको शब्द प्रयोग गर्छ।
त्यो भनाइ मात्र हो। सुन्नु, घन्टेले केही पनि गरे होइन। घन्टेहरूले के गरे? संसद भवन जलाए, सिंहदरबार जलाए, सर्वोच्च अदालत जलाएको हो। केपी ओलीको घर घन्टेले जलाएको होइन, बालेन शाह के अरे तपाईँ प्रचण्डको घर घन्टेले जलाएको होइन, उनीहरूकै कार्यकर्ताहरूले जलाएको हो। त्योमा शङ्कै छैन। प्रुफ लिने भए हामीसँग आउनुहोस् न यार तपाईँहरू, हामी दिन्छौँ, बकाइदा दिन्छौँ, हामी त बकाइदा दिन्छौँ। सुन्नुहोस्, त्यही भएर त हामीलाई पटक पटक जेल हालेको छ नि, हाम्रा मोबाइल थुतेर पटक पटक तपाईँको निगरानी गरेको छ नि। हामीसँग छ पुरुष। केपी ओलीको घर कसले जलायो, सिंहदरबार कसले जलायो, सर्वोच्च अदालत कसले जलायो भन्ने कुरा हामीसँग यथेष्ट प्रमाणहरू छ,
चाहिएको बेला देखाउन सक्नुहुन्छ।
मजाले देखाउन सक्छ। हामी त हिजो मानव अधिकार आयोग गएर भन्यौँ नि, तपाईँहरू हिजो विध्वंस गर्नेहरूलाई, हिजो हत्या गर्नेहरूलाई तपाईँहरू कारवाही गर्न सक्नुहुन्न। अहिले पनि कसले गर्यो भन्ने तपाईँ अन्यलमा हुनुहुन्छ भने हामीहरूलाई राख्नुहोस्, हामीहरूको सुरक्षाको ग्यारेन्टी तपाईँहरू गर्नुहोस्, बकाइदाका उमा हामी गरिदिन्छौँ।
मानव अधिकार जानुभयो तर तपाईँहरूलाई कोर्याप ज्याप गरेर लग्यो,
घेराउ गऱ्यो नि हिजो त हामीले, कसले हिजो गएनौँ हामी, हिजो गयो नि त।
फेरि जानुभयो।
हामीले भनेका छौँ हिजो मानव अधिकार आयोगको रिपोर्ट अबको एक हप्ताभित्र सार्वजनिक भएन भने तपाईँहरू राजीनामा दिनुहोस् भनेर हामीले भनेका छौँ। उहाँले आफै पनि भन्नुभएको छ 15 गतेभित्र मानव अधिकार आयोगको रिपोर्ट हामी सार्वजनिक गर्न सकेनौँ भने हामी पदबाटै राजीनामा दिन्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यो समयको हामी पर्खाइमा छौँ।
तपाईँले सुकुम्बासी बस्तीको तपाईँको टिमले अवलोकन गर्नुभयो भन्ने कुरा छ, तपाईँले त्यहाँ के देख्नुभयो?
उहाँ सुकुम्बासी बस्तीलाई, सुकुम्बासीहरूलाई तपाईँ त्यहाँ 176 जना छन्, 60 घर परिवारहरू छन्, त्यहाँ कैदीबन्दी जसरी राखिएको छ। तपाईँहरू जानुहुन्छ, मोबाइलहरू बाहिर खोसिन्छन्, त्यहाँ भित्र जाँदाखेरि केही पनि लिन पाइँदैन। अनि त्यहाँ भित्र बसेका व्यक्तिहरूलाई बाहिर जाँदा पनि नाम लेख्ने, चेक गर्ने, भित्र पठाउँदा पनि नाम लेख्ने, उहाँले ल्याएका फलफुलहरू चेक गर्ने, उहाँले ल्याएका गोजीहरू चेक गर्ने, कैदीबन्दी जसरी राखिएको छ। बालेन शाह जानुभयो, एकचोटि हेर्न जानुभयो? जानु भएन। उहाँलाई त मैले भनेको थिएँ नि, उहाँले गाँजाको तालमा सुकुम्बासी बस्तीमा डोजर चलाउनु भएको हो के। उहाँ अहिले होसमा आउँदाखेरि त उहाँले व्यवस्था पनि गर्न सक्नुहुन्न। 100 घर दूरीभन्दा धेरै थिए तपाईँको थापाथलीमा, अहिले थापाथलीमा मात्रै 700 भन्दा धेरै घर परिवारले नाम टिपाएको छ अरे, फर्म भरेको छ। उहाँ व्यवस्थापन गर्न सक्नुहुन्छ? के को आधारमा व्यवस्थापन गर्न सक्नुहुन्छ? त्यो सम्भव छैन। उहाँ असफल भइसक्नुभयो, असफल भइसक्नुभयो उहाँ। तपाईँहरू एकचोटि जानुभयो भने सुकुम्बासी बस्तीका व्यक्तिहरू अहिले पनि उहाँले, हामीले अस्ति भनेका थियौँ नि, तपाईँहरू डोजर चलाउनुहोस्, सुकुम्बासी व्यवस्थापन गर्नुहोस्, राम्रो कुरा हो। तर यहाँ एउटा गरिबले यार नौरा खियाएर आफ्नो तालुको रौँ चाहिँ झारेर बनाएको एउटा टहरा, उहाँले पाल्नुभएका बाख्राहरू कुखुराहरू त व्यवस्थापन गर्न 45 दिन समय त दिनुहोस् न। के हतार थियो? यो देशको समस्या सुकुम्बासीहरू हो, यो देशको समस्या गरिबहरू हो, भ्रष्ट दलाल हत्याराहरू हो यो देशको समस्या। पहिला उहाँहरूलाई जेल हाल्नु पर्दैन, उहाँहरूले इस्कनको राजनीति गर्ने। हिजो भदौ 23 र 24 गतेको विद्रोह के का लागि भएको थियो? के का लागि भएको थियो? सुकुम्बासी बस्ती हटाउनको लागि भएको थियो? टिओबीका नाइकीहरूलाई सरकारमा पुर्याउनको लागि भएको थियो? थिएन। यो कुरा त तपाईँहरूले प्रष्ट भनिदिनु पर्यो नि, भन्नु पर्दैन यो कुरा प्रष्ट।
टिओबीको नाइके भनेर कसलाई कोट गर्दै हुनुहुन्छ प्रश्न उठ्छ कि?
पहिला हत्याराहरूलाई कारबाही गर्नु पर्यो, केपीओलीलाई कारबाही गरे हो।
लगेर एक दिन स्टोनको राजनीति गरेर रातारात पक्राउ गरेर के पर्न, तपाईँ चुप लाग्नुहोस्, एक दिन चुप लाग्नुहोस्, के पर्न गर्छ भन्ने जसरी उहाँहरूलाई पक्राउ गरेर के गर्यो त अन्तिममा हस्पिटलको बेडमा लगेर उपचार गरेर घर फर्काइदियो।
होइन, पक्राउ त गर्यो नि, अदालतले छोडिदियो। बिरामी हुन्छ त अनि के गर्ने त नि?
त्यही हो। बिरामी भयो भने जेलमा नेपाली जनता फटाफट जेलभित्र मरिरहेछन्।
अनि मानव अधिकारको हनन हुन्छ नि त फेरि।
केपी ओली गरिबको छोरा मर्दा मानव अधिकार हनन भएन, अनि केपी ओली मर्दा जेलमा मर्दा मानव अधिकार आएको हनन हुन्छ? कसले भनेको थियो? मरे पनि जेलमै बस्छन्, डक्टरहरूले जेलमै लगेर उपचार गर्नु पर्दैन। हस्पिटलको बेडमा लगेर दलाल भ्रष्टहरूलाई, हत्याराहरूलाई हस्पिटलको बेडमा लगेर उपचार गर्ने, अनि गरिबको छोरा चाहिँ होइन।
होइन, दलाल भ्रष्टाचार प्रमाणित भएको छैन होइन, अनुसन्धानमा छन्, अनुसन्धानमा छन्, अनुसन्धानमा छन् त।
केपी ओलीले भ्रष्टाचार गरेको छैन, शेरबहादुर देउवाले भ्रष्टाचार गरेको छैन, आर्जु राणाले भ्रष्टाचार गरेको छैन, प्रचण्डले भ्रष्टाचार गरेको छैन। हिजो गरिब निमुखालाई देखाएर। अनि तपाईँहरूलाई कतिवटा प्रमाण चाहियो? तपाईँहरू हनुमान नबन्नुहोस् क्या, सत्य कुरा बोल्नुहोस्। कहिले केपी ओलीको हनुमान बनाएको छ, कहिले बालेन शाहको हनुमान बनाएको छ। सत्य कुरा बताउनु पर्दैन।
ठ्याक्कै भन्नुहोस्, अहिले बालेन शाहको काम कस्तो लागिरहेको छ तपाईँलाई?
बालेन शाहले 2 कौडीको काम गर्नु भएको छैन। 2/3 जनमत ल्याएपछि गर्नु पर्दैन काम गर्नु।
होइन, यस्तो हेर्नुहोस् त, सहकारी पीडितहरूलाई रकम फिर्ता गर्न थालिसक्नुभयो, सुकुम्बासीलाई 25,000।
उहाँले सुन्नुहोस्, के को कारबाही गर्नुभयो? सहकारी ठगहरूलाई कारबाही गर्नुभयो, रातारात मुद्दा फिर्ता भयो होइन।
होइन, सहकारी ठगहरूलाई कारबाही प्रक्रिया अगाडि बढेको छ।
सुन्नुहोस्, रातारात मुद्दा फिर्ता गरिँदैछ। कहाँ कारबाही भयो?
अदालतले गर्यो त, अदालतले गर्यो त, अदालतले गर्यो त।
कहाँ कारबाही भयो? राज्यको कोषबाट जसले पनि फिर्ता गर्न सक्छ के? नेपाली जनताले गरिबले कर तिरेको ठाउँबाट जसले पनि फिर्ता गर्न सक्छ।
होइन, ऋण लिएर गरेको हो, ऋण लिएर चाहिँ तिरेको छ पैसा।
सुन्नुहोस्, सुरुमा काम गर्नु पर्यो, रवि लामिछानेलाई कारबाही गर्नु पर्यो, जीवी राईलाई कारबाही गर्न सक्नु पर्यो। बालेन शाहको हिम्मत छ भने राज्यको कोषबाट जसले पनि पैसा फिर्ता गर्न सक्छ, त्यो कुनै ठुलो कुरा होइन, आइतबार लाग्दैन।
होइन, तपाईँले भने जस्तै बालेन शाहजीले आफ्नै सभापतिलाई कारबाही गर्न सक्नुहुन्छ होला त, तपाईँले त रविजीलाई कारबाही गर्नुपर्छ भन्नुभयो तपाईँले।
रविलाई कारबाही गर्नु पर्दैन, जीवी राईलाई कारबाही गर्नु पर्दैन। रातारात आफ्नो सरकार आएपछि रातारात मुद्दा फिर्ता गर्न लगाउने। आज रासपाको सरकार आयो, सबै न्यायालयहरू रासपाका भए।
होइन,
हिजो प्रचण्डको सरकार थियो, सबै न्यायालयहरू प्रचण्डका थिए। हिजो केपी ओलीको सरकार थियो, सबै न्यायाधीशहरू केपी ओलीका थिए। अब 10 वर्ष हेर्नुहोस्, 10 वर्ष बालेन शाहले न्यायालय चलाउँछन्, 10 वर्ष बालेन शाहले यो सरकार चलाउँछन्। अनि त्यसपछि बालेन शाहका हनुमान, अहिले रासपा हनुमान 10 वर्षपछि के भन्छन्? त्यही बालेन शाहको घर जलाउन जान्छन्। हिजो केपी ओली I love you भन्नेहरू एक दशकसँग केपी बा I love you भन्थे होइन, रातारात घर जलाइदिएनन्।
खास गर्नुपर्ने के हो त?
गर्नुपर्ने के हो? सुकुम्बासी बस्तीहरूलाई व्यवस्थापन गर्नुपर्ने हो, यो देशका सीमा समस्या समाधान गर्नुपर्ने हो, गरिबको आवाज सुन्नुपर्ने हो।
व्यवस्थापन गर्छु त भनिरहेछ त सरकारले। होइन, तपाईँ कति अराजक मचाइराख्यो सडकमा उफ्रिरह।
आज माइतीघरमा बिलौना हेर्नुहोस्, माइतीघरको बिलौना हेर्नुहोस्। आज 2/3 सरकार आएर के चमत्कार भयो यो देशमा, के परिवर्तन भयो देशमा?
होइन, सरकार आएको 2 महिना भएको छैन, किन यसरी उफ्रिया वर्षे?
कति लाग्छ सुन्नुहोस्, कति लाग्छ? यो यहाँ हेर्नुहोस्, यो गरिब दुखीको समस्या समाधान गर्न कति वर्ष लाग्छ मलाई भन्नुहोस्। एउटा हत्यारालाई कारबाही गर्न कति वर्ष लाग्छ? भ्रष्टाचारीलाई कारबाही गर्न कति वर्ष लाग्छ? दलाललाई कारबाही गर्न कति वर्ष लाग्छ? मलाई भनिदिनुहोस् ल, मलाई भनिदिनुहोस्। हामी भएको भए 24 घन्टामा घिसार्थ्यौँ, 24 घन्टामा घिसार्थ्यौँ, 24 घन्टामा घिसार्थ्यौँ।
खै त हिजोका दिनमा पनि राजसभाका नेताहरूले त्यही भन्थे, 24 घन्टामा घिसार्छौँ भन्थे।
गरेनन् त, कायरहरू थिए गरेनन्, विदेशीको नुन खाएको थिए गरेनन्।
अनि तपाईँ होइन, को कोले खायो विदेशीको नुन?
हामी गरिदिन्थ्यौँ।
विदेशीको नुन खायो
कसले खाए? अहिले जो सरकारमा छन् तिनीहरूले खाए।
तपाईँ?
त्यसो भए बालेन शाहको ठाउँमा तपाईँले दुर्गा प्रसाईलाई ल्याउनु पर्छ भन्दै हुनुहुन्थ्यो।
घिसार्थ्यौँ, ल्याउनु पर्थ्यो। हामीले एउटा अनुमान हो, ल्याउनु पर्थ्यो। म दुर्गा प्रसाईको समर्थक होइन, केही होइन, ल्याएको भए हुन्थ्यो कि भन्ने हो। सुन्नुहोस्, 24 घन्टामा यिनीहरूले हिजो के भन्नुभएको थियो? जेनजीको विद्रोह भइसकेपछि राजीनामा मात्रै दिएर हुँदैन, जेल हाल्नुपर्छ भन्नुभएको थिएन तपाईँको सुशीला कार्कीले? 6 महिना सरकार चलाउँदा के हेरेर बसेको, के हेरेर बसेको? अहिले बालेन शाहको विरोध गर्दै हुनुहुन्छ होइन? अनि बालेन शाहले हिजो मेयर हुँदा के भन्नुभएको थियो?
राष्ट्रपति बन्न नपाएर भन्ने छ नि।
के भन्नुभएको थियो? कारबाही गर्नुपर्छ, हाम्रो सीमा समस्या समाधान गर्नुपर्छ, लिपुलेख लिम्पियाधुरा हाम्रो हो, चुच्चे नक्सा निकाल्नु भएको थिएन। आज सरकारमा हुँदा के हेरेर बसेको?
ग्रेटर नेपालको नक्सा नै राख्नु भएको थियो आफ्नो कार्यकक्षमा।
सरकारमा हुँदा उहाँको हातमा डाडु पन्ने हुँदा के हेरेर बसेको? के हेरेर बसेको? हामी भए भए गरिदिन्थ्यौँ, हामी भए भए गरिदिन्थ्यौँ, हामी भएको भए।
बालेन प्रधानमन्त्री
अमेरिकी दलालहरूलाई सरकारको उमा चिठी काटेर जेनजीहरूलाई चिठी काटेर संविधान संशोधन गर्ने, त्यो जेनजीहरूले संशोधन गर्ने हो?
जेनजी
अमेरिकन युथ काउन्सिलका दलालहरूले संशोधन गर्ने हो? विज्ञ छैनन्, कानुनविद छैनन्, न्यायविद छैनन्, संविधानविदहरू छैनन्। स्टनको राजनीति गर्न खोज्ने
तपाईँहरूले सुशीला कार्कीलाई किन अन्तरिम सरकार चाहिँ मानेको?
हामीले मानेका थिएनौँ। सुशीला कार्कीलाई कुनै शक्ति केन्द्रले प्रधानमन्त्री बनाएको हो। हामी त सुशीला कार्कीलाई अहिले पनि प्रधानमन्त्री, यो देशको प्रथम महिला प्रधानमन्त्री स्वीकार्दैनौँ।
स्वीकार्दैनौँ, हाम्रो अधिकार हो, हामीले रगत बगाएको होइन।
तर
के काम गर्नुभयो सुशीला कार्कीले? यो देशको प्रथम प्रधानमन्त्री हुनुभन्दा अरू के काम गर्नुभयो ल मलाई भनिदिनुहोस्। चुनाव उहाँ अहिले चुनावको सिरियल लिन खोज्दै हुनुहुन्छ। उहाँले गर्दा चुनाव भएको हो?
चुनाव कसले गरेको त? चुनाव कसले गरेको त?
उहाँले गर्दा चुनाव भएको हो?
सरकारको नेतृत्वमा को थियो त?
उहाँले केही पनि गर्नुभएको होइन। उहाँले त विदेशीले जे भन्यो त्यही पालना गर्नुभएको, केही गर्नुभएको होइन सुशीला कार्कीले।
विदेशीले के भने भने त के भने भने लाग्छ?
बुझ्नुभयो के भने चुनाव कसले, सुशीला कार्कीको इसारामा यो देशमा चुनाव भएको हो। अहिले आएको ओकल्दै हुनुहुन्छ।
यो देशको प्रधानमन्त्री को थियो त मलाई भन्नुहोस् त, अन्तरिम सरकारमा
सुन्नुहोस् अब के भन्नुहुन्छ। अब केही दिनमा सुशीला कार्कीलाई मैले पहिल्यै पनि भनेको थिएँ साथीहरू, सुशीला कार्कीलाई यो देशको प्रधानमन्त्री बनाउनु नै हाम्रो गल्ती भयो भनेर मैले रिपोर्टर्स कलममा भनेको थिएँ। उहाँले रातारात, जबकि उहाँले रातारात 76 जनाका हत्याराहरूसँग भावी राष्ट्रपति हुने तरिकाले उहाँले चाहिँ एउटा ड्राफ्ट बनाउनु भएको छ। त्यो बालेन शाहलाई निकालो भन्नु न। त्यो बाहेक उहाँले के गर्नुभयो? अहिले उहाँलाई अब बालेन शाहले चाहिँ मलाई भोलि राष्ट्रपति बनाउन दिँदैन है, बन्न दिँदैन है भन्ने थाहा पाइसकेपछि उहाँ बालेन शाहसँग आएको ओकल्दै हुनुहुन्छ। नैतिकता छ सुशीला कार्कीसँग, त्यो नैतिकता छ बालेन शाहमाथि औँला उठाउने? उहाँले प्रधानमन्त्री बनाउनु भएको होइन। ए आमा सुशीला कार्कीज्यू, जेनजीको म्यान्डेट चुनाव थिएन भनेर भन्दाखेरि हामीलाई त 7-8 चोटि लगेर थुन्नु भएको होइन। हामीले बनाएको हो यो देशमा चुनाव, हामीले गरेको हो। सुशीला कार्कीको कुनै पनि नैतिकता छैन। उहाँलाई त अलिकति पनि लाज छ भने चुप लागेर बस्नुको विकल्प छैन भनेर मैले भनिसकेको छु। अरू केही छ?
तपाईँहरूको ठ्याक्कै म्यान्डेट चाहिँ के थियो?
हाम्रो म्यान्डेट संविधान संशोधन गर्ने म्यान्डेट थियो, भ्रष्टाचारीलाई कारबाही गर्ने म्यान्डेट थियो, यो देशका दलालीहरूलाई कारबाही गर्ने हाम्रो म्यान्डेट थियो।
संविधान
हामीलाई सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन, बालेन शाहलाई 2/3 दिन हाम्रो म्यान्डेट थिएन, हाइज्याक भयो।
संशोधन सुन्नुहोस् न जेनजीजी, सुन्नुहोस् न नेताज्यू, संविधान संशोधन त प्रक्रियामा हुन्छ होला नि,
त्यसो भए त सुशीला कार्की कुन प्रक्रियाबाट प्रधानमन्त्री बन्नुभएको हो त नि, मलाई भनिदिनुहोस्। कुन प्रक्रियाबाट सुशीला कार्की हिजो प्रधानमन्त्री बन्नुभएको हो?
त्यही भएर तपाईँहरूले
जेनजीको रगतमाथि टेकेर सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको होइन।
त्यति बेला
तपाईँहरू कुन नियम कानुन अहिले खोज्दै हुनुहुन्छ? त्यसो भए त सुशीला कार्की हिजो कुन नियममा टेकेर, कुन कानुनमा टेकेर प्रधानमन्त्री बन्नुभएको ल भन्नुहोस्।
देशलाई आपतकालीन अवस्थामा त्यति बेला देशमा त कानुनै थिएन, कानुनै थिएन।
देशमा आपतकालीन अवस्था थियो, सुन्नुहोस्, त्यतिखेर संविधान संशोधन गरे भए के हुन्थ्यो?
कहाँ गयो केटो गयो?
के हुन्थ्यो? सुशीला कार्कीको मैले भनिसकेँ, सुशीला कार्की भनेको यो देशको भ्रष्टाचारमा लिप्त भएको एउटा महिला हो। उहाँको कुरै नगर्नुहोस्, उहाँको युगको अन्त्य भइसक्यो। अब यो देशमा फेरि विद्रोह भयो, अब यो देशमा फेरि युवाले यो देशको माटोमा रगत बगाउनु पर्यो भने सुशीला कार्की यो देशमा बस्न नसक्ने। हसिना खानलाई कसरी लखेटेको थियो त्यसरी लखेटिने अवस्था हुन्छ।
उहाँले लखेट्नु पर्ने कारण चाहिँ के के?
कतिचोटि हामीले विद्रोह गर्नुपर्ने हो। के गर्नुभयो उहाँले?
उहाँले
हाम्रो मुद्दा हाइज्याक गर्नु भएन। 76 जनाका हत्यारालाई कारबाही गर्नुहोस् भनेर सरकारमा पठाएको होइन, गर्नुभयो होइन।
जेनजीकै सरकार होइन अहिले बालेन शाह,
जेनजीको सरकार कसले भन्यो फेरि? अहिले त नेपाली जनताले 2/3 दिएर जे अहिलेको सरकार जेनजीको रगतमा बनेको सरकार हो, हामी स्वीकार्छौँ, तर अन्तरिम सरकार होइन नि त।
जेनजीको मुद्दा उठाएर रासपा,
जेनजीको साँच्चीकै जेनजीको सरकार त हिजो सुशीला कार्की हो।
उहाँ त अन्तरिम सरकार, उहाँसँग त अर्ध मात्रै पावर थियो, अर्ध शक्ति थियो उहाँसँग, उहाँसँग पूर्ण शक्ति थिएन।
हाम्रो रगतबाट, हाम्रो आलो घाउमा उहाँ प्रधानमन्त्री बन्नुभएको त हो नि। हाम्रो आलो रगतमा उहाँ प्रधानमन्त्री बन्नुभएको हो कि होइन? उहाँले किन थिएन? के थियो?
उहाँ अन्तरिम सरकार हो, अन्तरिम सरकार हो।
कसले रोकेको थियो सुशीला कार्कीलाई? कसैले रोकेको थिएन। उहाँको बहाना हो, अहिले उहाँको बहाना हो, अरू केही पनि होइन।
यसरी तपाईँले खुलेर विरोध गरिराख्दा तपाईँले हेर्नुभयो दुर्गा प्रसाईलाई पनि समात्या छ, तपाईँलाई पनि भोलिको दिनमा समात्ला।
हामीलाई त के बाँकी छ र के बाँकी छ? 11 चोटि हिजो आज 4 दिनभन्दा अगाडि पनि हामी जेल बसेर आयो होइन। के बाँकी छ र? यिनीहरूले गर्न बाँकी के छ? मार्ने हो, मार्नु न त। भ्रष्टाचारीलाई मार्न सक्दैनन्, दलाललाई मार्न सक्दैनन्, हत्यारालाई मार्न सक्दैनन्, यो देशका चेलीहरूलाई बलात्कार गर्नेहरूलाई मार्न सक्दैनन्। हामीले हाम्रो आवाज राख्दैमा मार्ने हो भने मारुन्, मारुन् न त।
तपाईँ एउटा कुरा भन्नुहोस्, यो देशमा रासपा बाहेक कुन चाहिँ पार्टी आउँदाखेरि ठिक हुन्थ्यो? नेतृत्वमा ठिक हुन्थ्यो
अरू दलै आउनुपर्छ भन्ने छैन नि, अरू युवाहरू छैनन्, स्वतन्त्र युवाहरू छैनन्।
युवाहरू
जसरी महावीर पुन आउनु भएन, रासोपा मात्रै यो देशको विकल्प हो।
महावीर
त्यसो भए हिजो माओवादी मात्रै विकल्प हो भने होइन।
अनि तपाईँ
माओवादी पछि को जन्म्यो?
विकल्प भनिदिनुहोस् न, विकल्प हामी तपाईँसँग यो सोधिरहेको छौँ नि, विकल्प भनिदिनुहोस् न।
रासोपा जन्म्यो नि, रासोपा जन्म्यो होइन। हामी पनि विकल्प छौँ कि यो देशको विकल्प अब हामी हो।
तपाईँहरू किन चुनाव नलड्नु भयो त्यसो भए?
किन चुनाव लड्न दिनुभयो? सुशीला कार्कीले हामीलाई चुनाव लड्न दिनुभयो?
ए एउटा नागरिक तपाईँसँग नेपाली नागरिकता
3500 भन्दा धेरै युवालाई, तपाईँ यहाँ सुन्नुहोस्, 3500 भन्दा धेरै युवालाई नजरबन्दमा राखेर चुनाव गरेको छ, अनि हामीलाई आउन दिनुभयो सुशीला कार्कीले?
चुनाव बहिष्कार गर्नुभयो अनि
11 चोटि जेल हाल्नुभयो सुशीला कार्कीले, आउन दिनुभयो?
तपाईँ जेनजीहरू त धेरैजना त चुनाव गर्न दिँदैन भनेर कुद्दै हुनुहुन्थ्यो।
त्यो भनेको होइन, चुनाव गर्न दिँदैनौँ भनेको होइन।
चुनाव गराउनलाई हो।
पहिला जेनजीको म्यान्डेट पुरा गर्नुहोस्, पहिला 76 जनाका हत्यारालाई कारबाही गर्नुहोस्, त्यसपछि मात्रै चुनाव जान्छौँ, विधिको शासन मान्छौँ, लोकतन्त्र मान्छौँ भनेर हामीले भने हो।
नेताजी
सुशीला कार्कीले नजरबन्दमा गएर राखिदिनु भयो नि त।
तपाईँलाई यो थाहा छैन जेनजीको नेतृत्व जसले गरिरहेको थियो जेनजी आन्दोलनमा उहाँहरूलाई सरकारले त सुन्नु, जेनजीको नेतृत्वको कुरा होइन, सरकारको नेतृत्वको कुरा।
कसले गरेको थियो नेतृत्व? कसैले जेनजीको नेतृत्व, तपाईँ सुन्नुहोस्, भदौ 23 गते सुरुमा माइतीघर मण्डलामा आउने युवा म हो, मलाई गोली लागेन, त्यो फरक कुरा हो।
तपाईँ मात्रै यस्तो हो कि जेनजीहरू साँच्चै पुरा प्रश्न सुन्दैनन्?
कसले गरेको थियो नेतृत्व? कसैले गरेको थिएन नेतृत्व। नेपाली युवाहरू भ्रष्ट र दलालहरूका विरुद्ध सडकमा आएका हुन्।
सुन्नु न, तपाईँहरू जेनजीहरू नि
उनीहरूले कसैलाई गोली लाग्यो, कसै शहीद भए, त्यो फरक कुरा हो।
पुरा प्रश्न सुन्नुहुन्न क्या, त्यसो सुन्नु न,
तर यहाँ कसैले हामीले चाहिँ माइतीघर मण्डलामा जेनजीको नेतृत्व गरेको थियो भनेर त्यो कसैले भन्छ भने त्यो स्टन हो, त्यो गलत कुरा हो, त्यो भरम हो।
सरकार।